सहकार्यमा विगत केही महिनादेखि आयोजना भइरहेको ल कुरा गरौँ नामक कार्यक्रमको नियमित श्रृङ्खलामा यहाँहरूलाई म अधिवक्ता आवेश अधिकारीको तर्फबाट स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी समसामयिक विषयहरूको कानुनसँगको अन्तर्सम्बन्धका बारेमा चर्चा गर्दछौँ। कोभिड-19ले विश्वभरि नै बन्दाबन्दी भइरहेको अवस्थामा हामीले पनि यस अवसरको सदुपयोग गर्दै आजबाट ल कुरा गरौँको भर्चुअल सेसन सुरु गर्ने जमर्को गरेका छौँ। आज यस कार्यक्रममा हामी मूलत नेपालमा संक्रामक रोगसँग सम्बन्धित कानुनको परिपालनामा हुने चुनौतीहरूका बारेमा कुरा गर्नेछौँ भने बन्दाबन्दीले समाज र फ्रन्टलाइन वर्कर्सहरू जस्तै स्वास्थ्य कर्मीहरूलाई पारेको असरको अनुभवका विषयमा समेत कुराकानी गर्नेछौँ। आजको यस श्रृङ्खलालाई जीवन्त बनाइदिनका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल। अर्यालसँग विगत 20 वर्षभन्दा बढीदेखि कानुन व्यवसायीको पेसामा सक्रियताका साथ लागिरहेको अनुभव छ भने उहाँले नेपालको स्वास्थ्य सेवासँग सम्बन्धित विषयहरूमा कलम समेत चलाउँदै आउनुभएको छ र उहाँसँग डाक्टर गोविन्द केसीसँग प्रत्यक्ष रूपमा काम गर्नुभएको अनुभव समेत छ। Aryal sir, welcome to our session.
धन्यवाद, नमस्कार।
त्यस्तै हामीसँग चिकित्सक उमा भट्टज्यू हुनुहुन्छ। प्याथोलोजीमा एमडी गर्नुभएका डाक्टर भट्टले विगत 7 वर्षदेखि सक्रिय भएर बिरामीको सेवा गर्दै आउनुभएको छ। उहाँ कान्ति बाल अस्पतालमा कार्यरत हुनुहुन्छ भने लकडाउनको बेलामा समेत सक्रिय चिकित्सकको रूपमा काम गरेको अनुभव उहाँसँग छ। उमा म्याम, हाम्रो सेसनमा स्वागत छ।
हजुर नमस्ते।
र हामीसँग हुनुहुन्छ युवा public health expert Pratik Chhetri. छेत्रीले 2018मा युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेबाट masters of public health, Central Michigan युनिभर्सिटीबाट केमिस्ट्रीमा MSc र सेन्ट्रल मिचिगन युनिभर्सिटीबाटै बायोमेडिकल साइन्स, बायोकेमिस्ट्री, म्याथमेटिक्स जस्ता विषयमा बीएससी गर्नुभएको छ। उहाँलाई युएस इमिग्रेसन सर्भिसले 2015मा global health and biomedical research जस्तो अवार्डले समेत सम्मानित गरेको छ। उहाँसँग पब्लिक हेल्थमा काम गरेको लामो अनुभव छ। प्रतीकजी, हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले मैले यो सेसन सुरु गर्नुभन्दा पहिले एकदमै सामान्य इन जेनरल कुराबाट यो सेसन स्टार्ट गर्न चाहेँ। सबै वक्ताहरूलाई चाहिँ यो लकडाउनको बेलामा आफ्नो समय कसरी बिताइरहनु भएको छ भन्ने कुरा मैले सोध्न चाहेँ। हाम्रो ओम सरबाट सुरु गरौँ।
म चाहिँ घरमै बसिरहेको छु र घरमा मेरो लाइब्रेरी पनि छ। मैले चाहिँ खास गरेर अध्ययन गरिरहेको छु। धेरै किताबहरू किनेर थुपार्ने काम चाहिँ पहिलेदेखि भएको थियो, तर त्यसलाई हेर्न पाइएको थिएन।
हजुर
अहिले बिस्तारै बिस्तारै पढ्ने गरिरहेको छु। त्यसपछि युट्युबमा धेरै ज्ञानवर्धक कुराहरू छ, त्यो पनि हेरिरहेको छु अहिले मैले। त्यसपछि समाचारहरू अपडेट, समाचारको अपडेट लिने कुराहरू छँदैछ। कहिलेकाहीँ मिडियाको साथीहरूले फोन गर्नुहुन्छ अथवा सञ्चारकर्मीहरू आउनुहुन्छ, भेट्न पनि आउनुहुन्छ, टेलिभिजनको युट्युबवालाहरू पनि, उहाँहरूसँग संवादहरू भइरहेछ। खास गरेर यही नै हो, अरू बाँकी चाहिँ परिवारलाई पनि समय दिने कामहरू भइरहेछ।
हजुर हजुर, धन्यवाद ओम सर। कसरी बित्दैछ उमा म्यामको दिनचर्या?
हजुर, म चाहिँ अब एउटा चिकित्सक भएको नाताले अब हस्पिटल जानुपर्छ, दिनदिनै हस्पिटल जाने अनि बिहान बेलुकाको समयमा चाहिँ घरमै बस्ने। घरमा बस्दा पनि अलि सतर्क, हस्पिटलबाट आउने जाने भएको कारणले चाहिँ अलि सतर्कता अपनाएर बस्ने र खाली समयमा अब किताबहरू पढ्ने, जर्नलहरू पढ्ने, त्यसरी नै बितिरहेको छ।
हजुर, धन्यवाद उमा म्याम। प्रतीकजीको दिनचर्या कसरी बितिरहेको छ?
हजुर, मेरो चाहिँ अब धेरै जसो म घरमै बसेर काम गरिरहेको छु होइन। एक दुईवटा रिपोर्टहरूको रिपोर्ट राइटिङमा अनि अलिअलि ओम सरले भने जस्तो अलिअलि पहिलादेखि थुपारेर राखेको किताबहरू अलिअलि पढिरहेको छु, एक दुईवटा अनलाइन कोर्सहरू, अनि घरमा बसेर अलिअलि एक्सर्साइज गर्छु अनि नयाँ नयाँ खानेकुरा।
हजुर, हस्, धन्यवाद।
अलिकति प्रतीकजीको साउन्डमा चाहिँ फ्लक्चुएसन आएको जस्तो देखियो। मैले ओम सरतिर म जान चाहेँ। एउटा ठुलो कन्फ्युजन के छ भने ओम सर, अहिले आम जनमानसमा एउटा कन्फ्युजन चाहिँ के आइरहेको छ भने यो लकडाउन र कर्फ्यू भनेको उस्ता उस्तै हो कि यो लकडाउन भनेको कर्फ्यूकै स्वरूप हो कि भन्ने कुरा छ। खासमा कानुनको दृष्टिकोणमा लकडाउन र कर्फ्यूमा चाहिँ तात्विक भिन्नता के छ सर?
अब यसमा दुई अलग अलग कानुनले यो विषयहरूलाई समेट्छ। अब यो अहिले जुन लकडाउन घोषणा गरिरहेको छ, लकडाउन घोषणा गरेको संक्रामक रोग ऐन 2020 अन्तर्गत हो, नेपाल सरकारले त्यो अन्तर्गत गरेको छ।
हजुर
र यो लकडाउन खास गरेर यो संक्रामक रोगको यसको निर्मूल गर्नको लागि र रोकथाम गर्नको लागि चाहिँ आवश्यकता अनुसार सरकारले आदेश जारी गर्ने हो। के गर्न पाउने के गर्न नपाउने भन्ने कुरा त्यो अन्तर्गत छ। त्यस कारणले यसको सम्बन्ध भनेको पब्लिक हेल्थसँग छ। अब कर्फ्यू भनेको शान्ति सुरक्षासँग सम्बन्धित विषय हो। त्यो चाहिँ जिल्लामा जिल्ला स्तरीय हुन्छ, खास गरेर जिल्लाको पनि कुनै ठाउँमा त्यो पनि, र त्यो चाहिँ सिडिओले गर्ने हो। सिडिओको आदेश बमोजिम कर्फ्यू जारी हुन्छ र त्यसको कानुनी स्रोत भनेको चाहिँ स्थानीय प्रशासन ऐन 2028 हो। र कर्फ्यूको सम्बन्धमा चाहिँ अब गोली नै चलाउन सक्ने कुराहरू, बल प्रयोग गर्न सक्ने कुराहरू, अलि अलि कठोर खालको कुराहरू आउँछ त्यसमा। बन्द यो जुन लकडाउनमा त्यो खालको कुराहरू सामान्यतया नआउन पनि सक्छ, किन भन्दा यो चाहिँ त्यो अवस्थामा प्रवेश गरेको छैन। शान्ति सुरक्षालाई नै चुनौती दिने गरी चाहिँ अगाडि बढ्यो भनेदेखि त कर्फ्यूमा पनि जान सक्ला, तर त्यो कर्फ्यूभन्दा अगाडिको अहिलेको चरणमा छौँ हामीहरू।
हजुर
त्यस कारणले योभन्दा अगाडि गयो भने कर्फ्यू पनि लाग्न सक्छ।
हजुर हजुर। भनेपछि कानुनी रूपले कर्फ्यू र लकडाउनमा अपनाउनु पर्ने सतर्कताहरू उस्ता उस्तै हुन्छन् कि भिन्न हुन्छन्?
होइन, यसमा फरक हुन्छ। अब यो यसको जुन आधार, कानुनी आधार नै बेग्लै भएको हुनाले एउटामा चाहिँ कर्फ्यूमा बल प्रयोग गर्ने कुरासँग सम्बन्धित छ। कोही भेला भयो, आवत जावत गर्यो भनेदेखि बल प्रयोग गर्छ पुलिसले, सिधै बल प्रयोग गर्ने कुराहरू आउँछ।
हजुर
तर यो जुन अहिलेको यो लकडाउन छ, लकडाउनमा सामान्यतया त्यो बल प्रयोग गर्ने अथवा चाहिँ गोली चलाउने कुराहरू, त्यो कुराहरू यसमा आउँदैन। सम्झाइ बुझाइ नै गर्ने हो। यसमा अलिक सफ्ट खालको कुरा हो यो। र यो चाहिँ के हो भने मान्छेले आफ्नो विवेकले नै यो कुरा सरकारको आदेश मानिदिउन् भन्ने अपेक्षा यसमा हुन्छ बढी।
हजुर
किन भन्दा यसमा यो लकडाउनको विपरीत
हजुर। जस्तो अहिले सामाजिक सञ्जालहरूमा केही हप्ता पहिला देखिएको घटनाहरू, प्रहरीले चाहिँ लकडाउनको बेला पनि बल प्रयोग गरेको कुराहरू जुन सार्वजनिक भयो, त्यसलाई हामीले चाहिँ कानुन सम्मत मान्नुपर्छ? यो लकडाउनको बेलामा यस्तै गर्न सक्छ, प्रहरीले गर्ने अधिकार राख्छ भनेर भन्न सक्छौँ कि के भन्न सक्छौँ?
होइन, त्यो सक्दैन। त्यो स्तरको बल प्रयोग कुनै पनि समयमा सक्दैन, कर्फ्यूकै बेलामा पनि सक्दैन। किन भन्दा त्यो चाहिँ बल प्रयोग गर्ने फेरि छुट्टै गाइडलाइन छ, त्यसको आफ्नै रुल अफ इङ्गेजमेन्ट भन्छ। सेक्युरिटी फोर्सहरूले आफ्नो रिसिपी देखाउनको लागि, आफ्नो आवेग देखाउनको लागि बल प्रयोग गर्ने होइन नि, त्यो आवश्यकता अनुसार न्यूनतम रूपमा गर्ने हो। त्यो पनि आफूले चाहिँ त्यो अरूलाई कुटपिट गर्ने गरी होइन, प्रतिशोध साध्ने गरी गर्ने होइन।
हजुर
जुन घटनाहरू आए त्यसमा त त्यो बल प्रयोग गर्नुपर्ने आवश्यकतै छैन। कर्फ्यू लागेकै बेलामा पनि बल प्रयोग गर्नुपर्ने आवश्यकता देखियो भने अर्को उपाय छैन, बल प्रयोग नगरी हुँदैन भनेको हो त। अब सम्झाइ बुझाइ गरेर हुने ठाउँमा एकैचोटि चाहिँ निर्मम ढङ्गले पिट्ने होइन, मान्छे ढलिसकेपछि पनि पिट्ने, त्यो खालको जुन छ त्यो हुन सक्दैन।
हजुर, धन्यवाद ओम सर। म ओम सरसँग फेरि आउँछु। म अब उमा म्यामतिर जान चाहेँ। अब अहिलेको अवस्थामा चिकित्सकहरूलाई यो आफ्नो पेसा प्र्याक्टिस गर्नलाई एकदमै च्यालेन्जिङ छ, चुनौतीपूर्ण छ। किनभने पहिला हाम्रो समाजमा चिकित्सक भनेको चाहिँ भगवानको एउटा रूप हो भनेर भनिन्थ्यो भने अहिले चाहिँ समाजमा म चाहिँ हस्पिटलबाट आएँ भनेपछि मान्छेहरू पर भाग्ने स्थितिसम्म आइसकेको छ। यस्तो अवस्थामा एउटा चिकित्सकको रूपमा उमा म्यामले अहिलेको समयलाई कसरी हेर्नु भएको छ?
अहिले अब हामी त चिकित्सक भनेको चाहिँ अब यस्तो अवस्थामा जतिखेर पनि काम गर्नलाई तत्पर हुन्छौँ भनेर नै चिकित्सा स्वास्थ्य सेवामा आएका हुन्छौँ। अब यो अहिलेको यो सोसल स्टिगमाहरू अलिअलि कोरोना भाइरसले ल्याइराखेको छ।
हजुर
अब हाम्रो चाहिँ अब यो कोरोना चाहिँ अब कस्तो रोग भयो भन्दाखेरि चाहिँ एकबाट अर्कोमा सर्ने खालको रोग भएको भएर जसले पनि सार्न सक्ने भयो, एक अर्कामा सार्न सक्ने भयो। त्यसमाथि पनि हामी स्वास्थ्य कर्मी भएको हिसाबले, फ्रन्टलाइन वर्कर भएको हिसाबले चाहिँ बिरामीहरू चाहिँ हामीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा आउने र त्यो रोग चाहिँ बिरामीबाट डाक्टरमा सार्न सक्ने अवस्था आएको छ। डाक्टरहरूमा अथवा स्वास्थ्य कर्मीहरूमा अब त्यसमा सर्नलाई पनि हामीले प्रिभेन्सन लिनुपर्छ। तर हाम्रो अहिलेको अवस्था के छ भन्दाखेरि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, मास्कहरू को चाहिँ कमी भएको कारणले गर्दा पर्याप्त रूपमा हामीले त्यो पाएका छैनौँ। पर्याप्त रूपमा भन्दा पनि अब विगतमा त अलिक अगाडिको समयमा हेर्दा पाएकै थिएनौँ, अहिले बिस्तारै अलिअलि सप्लाई भइरहेको छ। त्यस कारणले गर्दा पनि कुनै पनि कोभिडको बिरामी आएको र त्यो बिरामीसँग कुनै स्वास्थ्य कर्मी सम्पर्कमा छ भने उहाँलाई सर्न सक्ने अवस्था छ। र त्यो अवस्था हुँदा हुँदै पनि हामीले चाहिँ अब सकेसम्म जति पनि सामानहरू छन्, जति पनि अभाइलेबल सामानहरू छन् त्यसमा नै रहेर काम गरिरहेका छौँ। अब काम गर्नलाई अब त्यस कारणले पनि चिकित्सकको मनोबलहरू, स्वास्थ्य कर्मीको मनोबलहरू कम भइरहेको छ। अनि अब अर्को कुरा भनेको घरमा आउँदाखेरि, समाजमा आउँदाखेरि घरको मानिसमा पनि हस्पिटलबाट आएको हो, यसले भाइरस ल्याएको छ कि भन्ने जस्तो हुन्छ। अब आफ्नो घरमा त अब इमोसनल अट्याचमेन्टको कारणबाट त्यस्तो नहोला। अब समाजहरूमा त समाजको मानिसहरूमा त अब हस्पिटलमा काम गर्ने मान्छे स्वास्थ्य कर्मी हो, उहाँबाट रोग आउँछ कि भनेर आफ्नो प्रोटेक्सनको लागि उहाँहरूमा क्वेसन उठ्नु पनि स्वाभाविकै हो। र अब हामीले सामाजिक सञ्जालमा पनि कति हेरेका छौँ, कति घरबेटीहरूले स्वास्थ्य कर्मीहरूलाई घरमा नबस्न भनेको यस्तो अवस्था पनि आइरहेको छ। अब यस्तो अवस्था आउँदाखेरि अलिकति काम गर्नलाई चुनौतीपूर्ण र त्योभन्दा पनि मनोबल चाहिँ अलिकति कमजोर भएको नै अवस्था देखिन्छ। अब यसमा चाहिँ अब भौतिक सामग्रीहरू, स्वास्थ्य सामग्रीहरूको राम्रोसँग अभाइलेबिलिटी नहुनुले नै हो। हजुर
हजुर म्याम, जस्तो मैले एउटा कुरा अझै म्यामसँग सोध्न चाहेँ, भनेपछि हामीले अहिले अब आम रूपमा एउटा धारणा बनाउँदा के गलत नहोला भने जस्तो एडिक्वेट इक्विपमेन्टहरू वा पिपिईको कमी पिपिईको कमीले वा चाहिँ जति उपलब्ध हुनुपर्थ्यो त्यति उपलब्ध हुन नसकेका कारण चाहिँ चिकित्सकहरू आफै पनि अलिकति थ्रेटमै छन् र त्यस कारणले गर्दाखेरि चिकित्सकहरू वा चाहिँ अस्पतालमा काम गर्ने व्यक्तिहरू भनेपछि समाजका व्यक्तिहरू पनि पर पर सर्ने अवस्था आएको हो त?
हजुर। अब पूर्वाधारको कमी को कारण, पिपीको कमीको कारण चिकित्सकहरूमा मनोबल कमी भएको त्यो पनि एउटा पाटो त हुँदै नै हो। र त्यसको अब त्यहाँबाट पनि अब चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू नै अहिले चाहिँ उच्च जोखिममा त स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जो बोर्डरको नाकामा काम गर्ने सुरक्षाकर्मीहरू, एम्बुलेन्स ड्राइभरदेखि लिएर हरेक जो फ्रन्ट, उहाँहरू पनि फ्रन्टलाइन वर्करमा पर्नुहुन्छ। उहाँहरूसँग बिरामीको प्रत्यक्ष भेटघाट हुने भएको कारणले अब समाजको मानिसहरूमा पनि अब त्यस्तो देखिएको यो कुरा यथार्थ नै हो।
हजुर हजुर, धन्यवाद म्याम। म म्यामसँग फेरि आउँछु। मैले प्रतीकजीलाई एउटा प्रश्न सोध्न चाहेँ। जस्तो अहिले नेपालमा युवा पब्लिक हेल्थ एक्सपर्ट भनौँ न, यो समसामयिक विषय हो, पब्लिक हेल्थको विषय जस्तोमा चाहिँ एकदम धेरै नै कमले रुचि राखेका हुन्छन्, धेरै कमले पढेका हुन्छन्। एउटा पब्लिक हेल्थ युथ र एउटा पब्लिक हेल्थ एक्सपर्टका रूपमा अहिलेको समस्यालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ प्रतीकजी?
हजुर, अहिले सुनिएको छ? सुनेको छ?
हजुर, सुनिएछ, सुनिएछ।
ए हजुर, अहिले चाहिँ मैले के अरे अहिलेको समयमा मैले भन्न लागेको कुरा चाहिँ यो हाम्रो ओम सर र हाम्रो डाक्टर भट्टले भन्नुभएको कुरालाई दुईटा कुरालाई जोड्न चाहेँ है।
अस्ति भर्खर नयाँ पत्रिकामा एउटा आर्टिकल लेखेको थिएँ, डाक्टर निशा शर्मा जो चाहिँ हाम्रो शिक्षण अस्पतालमा कार्यरत हुनुहुन्छ, उहाँ र म मिलेर स्वास्थ्यकर्मी माथि पर्न सक्ने सम्भाव्य हिंसा भन्ने बारेमा होइन। अनि त्यसमा चाहिँ अब डाक्टर भट्टले अलिकति त्यो पिपिई अनि अरू भौतिक सामग्रीहरू, मेडिकल सामग्रीहरू नहुँदाको अहिलेको समस्या भइरहेको, अनि त्यसले गर्दाखेरि आफूलाई पनि प्रोटेक्ट गर्न नसक्ने, त्योभन्दा बढी अरू बिरामीहरूलाई पनि सार्न सक्ने सम्भाव्यतामा अनि त्यस्तो अन्यलमा लङ टर्ममा स्वास्थ्यकर्मीहरूलाई नै हिंसा हुन सक्ने कुराको हामीले हाइलाइट गरेको थियौँ होइन। अनि तपाईँले अब इतिहासमा हेर्ने हो भने 1995देखि 2015 सन् 2015सम्मको टाइममा अफ्रिकामा इबोला लागेको बेलामा छुट्टै छुट्टै टाइममा थुप्रै अफ्रिकी देशहरूमा स्वास्थ्यकर्मीहरूलाई विभिन्न कालमा विभिन्न देशहरूमा हिंसा गरिएको पनि थियो। ज्यान लिने धम्कीदेखि शारीरिक हिंसा, कति केसमा अब अन्तर्राष्ट्रिय स्वास्थ्यकर्मीहरूलाई देश छोडेर त्यो एरिया छोडेर भाग्नुपर्ने अवस्था पनि आएको थियो होइन। अनि अब हाम्रै नेपालकै हेर्ने हो भने अस्ति धनगढीमै पनि एकजना क्वारेन्टाइनमा राखिएको युवाको परिवारले स्वास्थ्यकर्मीलाई पिटिएको भन्ने कुरा आएको थियो। अस्ति भर्खर अब इन्डियामा इन्दोर भन्ने सहरमा टोल टोलमा गएर निरीक्षण गर्न गएको डक्टरहरूलाई ढुङ्गा समेत चार्ज भएको थियो होइन। अनि यस्तो समयमा चाहिँ अब हामीले चाहिँ के त्यो आर्टिकलमा के अर्ग्यु गरेको थियौँ भने सरकारबाट विभिन्न निकायमा अलिअलि यो डिरेक्सन्सहरू, यो निर्देशिकाहरू आइरहेको छ, तर स्वास्थ्यकर्मीहरू जो चाहिँ जसले चाहिँ हाम्रो देश समुदायलाई सुरक्षा गर्न फ्रन्ट लाइनमा बस्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ यो यस्तो सम्भावित हिंसाबाट जोगिनको लागि त्यो स्पेसिफिक निर्देशिका चाहिँ हाम्रो सङ्घीय सरकारबाट आएको छैन अनि स्थानीय सरकारमा पनि भएको छैन भन्ने त्यो हामीले हाइलाइट गरेको थियौँ। अहिलेलाई चाहिँ सर्ट टर्ममा भन्ने हो भने पब्लिक हेल्थ पोइन्ट अफ भ्यूमा अब स्वास्थ्यकर्मीहरूको सुरक्षा कसरी गर्ने भन्ने त्यो चाहिँ छ। अब मध्यमकालीन दीर्घकालीन को बारेमा अहिले एकछिनमा कुरा गरौँला।
हजुर, हुन्छ हुन्छ, धन्यवाद। म फेरि ओम सरसँग आउन चाहेँ। एउटा यो म आफै पनि कानुन व्यवसायी भएको नाताले र आम जनताको पनि एकदमै धेरै चासोको विषय बनेको यो लकडाउनको बेलामा चाहिँ लकडाउन उल्लङ्घन गर्यो भने के सजाय हुन्छ भन्ने कुरामा दुईटा ऐनले चाहिँ फरक फरक व्यवस्था गरेको जस्तो देखिन्छ। अनि यो कारणले गर्दाखेरि चाहिँ एउटा कन्फ्युजन जस्तो क्रिएट भएको पनि देखिन्छ। जस्तो सङ्क्रामक रोग ऐन 2020 ले व्यवस्था गरेको छुट्टै छ एउटा सजाय, मुलुकी फौजदारी संहिताको परिच्छेद 5 को दफा 106 ले व्यवस्था गरेको सजाय फेरि छुट्टै छ। अब यो अवस्थामा लकडाउनको बेलामा सरकारको आदेशहरूको उल्लङ्घन भयो भने कुन चाहिँ कानुन आकर्षित हुन्छ त सर?
यसमा हो एकदमै तपाईँले भन्नुभएको प्रश्न धेरैतिरबाट उठेको छ। तर मुलुकी अपराध संहितामै के लेखिया छ भने अरू विशेष कानुनहरू बनेको छ भनेदेखि त्यो सम्बन्धी विषयमा विशेष कानुन नै लागू हुन्छ, विशेष कानुन छैन भने मात्रै सामान्य कानुनको रूपमा मुलुकी अपराध संहिता लागू हुन्छ भनेर लेखेको छ। त्यस भएको कारणले अहिले हामी जुन प्रक्रियाबाट अगाडि बढेका छौँ त्यो भनेको संक्रामक रोग ऐन 2020 नै हो। त्यस कारणले त्यसमा भएको व्यवस्था बमोजिम नै सजाय हुने देखिन्छ प्रारम्भिक रूपमा हेर्दाखेरि। र त्यसमा लेखिए अनुसार चाहिँ जसले चाहिँ यो लकडाउन उल्लङ्घन गर्छ उसलाई 1 महिना कैद वा 100 रुपियाँ जरिमाना भनेको छ, एउटा त्यो छ।
हजुर
र चाहिँ यो काममा बाधा पार्ने छ भनेदेखि त्यसलाई 6 महिना कैद वा 600 रुपियाँ जरिमाना भन्छ। उनलाई यो एकदमै फितलो जस्तो देखिन्छ र यसलाई समय सापेक्ष बनाउनु पर्ने हो। अब त्यो चाहिँ हुन सकेको छैन, किन भन्दा यो धेरै पुरानो कानुन भयो।
र यही सम्बन्धमा यस्तै प्रकृतिको अपराध गरेमा चाहिँ यता मुलुकी अपराध संहिताले भने चाहिँ 6 महिना कैद हुने कुरा उल्लेख गरेको छ। त्यसमा 6 महिना कैद र अझ त्यसमा त्यो कारणले कसैको ज्यान नै गयो भनेदेखि त जानी जानी गरेको रहेछ भने 10 वर्ष कैद, लापरवाहीपूर्वक गरेको रहेछ भने 5 वर्ष, होइन हेलचेक्राइपूर्वक गरेको रहेछ र ज्यान गयो कसैको भनेदेखि चाहिँ 3 वर्ष कैद हुने व्यवस्था गरेको छ।
हजुर हजुर
यो कुराहरू छ यसमा।
हजुर। अब जस्तो एउटा कुरा नि सर, सामान्य कानुन जसलाई हामीले जेनरल ल भनेर भन्छौँ, मुलुकी फौजदारी संहितामा चाहिँ त्यही व्यवस्था हुँदाखेरि कडा सजाय हुनु र स्पेसिफिक ल भनौँ न, यसको लागि चाहिँ छुट्टै व्यवस्था गर्न बनाएको कानुनमा चाहिँ अलिकति कम र फितलो जस्तो सजाय हुनुमा यो के को कारण होला सर?
होइन, यसलाई पछि अद्यावधिक गर्नुपर्ने हो। यो जुन मुलुकी अपराध संहिता आइसकेपछि त्यो कानुनमा पनि संशोधन हुनुपर्थ्यो। त्यो कानुनलाई पनि त अपग्रेड गर्नु पर्यो नि त। त्यो सङ्क्रामक ऐन, रोग ऐनलाई पनि अपग्रेड गरेर मुलुकी ऐनमा भएको अपराध त्यसले जति सजायको व्यवस्था गरेको छ त्यत्तिकै सजाय चाहिँ त्यसमा पनि गर्नु पर्थ्यो।
हजुर
यो फरक फरक कानुनमा फरक फरक चाहिँ सजाय हुनु त्यति राम्रो कुरा चाहिँ होइन यो।
हजुर हजुर, धन्यवाद। म सरसँग फेरि आउँछु सर। म उमा म्यामतिर जान चाहेँ।
हजुर
एउटा अब एकदमै सामान्य जिज्ञासा पनि छ सबैजनाको, यो सामाजिक सञ्जालहरूदेखि लिएर पत्र पत्रिकामा पनि आइराख्ने कुरा हो, न्युजहरूमा पनि आइराख्ने कुरा छ। बाहिर देशमा भनौँ न, यो भारतमै पनि वा चाहिँ भारतको दिल्लीमै पनि दिल्ली सरकारले स्वास्थ्यकर्मीहरूलाई मनोबल उच्च राख्नको लागि जुन तरिकाको व्यवस्थाहरू गरेको छ, 5 स्टार होटलमा राख्नेदेखि लिएर व्यवस्था गरेको छ। हाम्रो देशमा हेऱ्यो भने फेरि पिपी पनि पर्याप्त रूपमा उपलब्ध छैन भनेर अझैसम्म पनि समस्या आइराखेको छ। अब अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चिकित्सकहरूको वा चाहिँ स्वास्थ्य सेवामा संलग्न व्यक्तिहरूको मनोबल गिरेको जस्तो पनि देखिन्छ, कमी पनि आएको जस्तो देखिन्छ। अब यस्तो अवस्थामा एउटा चिकित्सकको रूपमा, जो अहिले सक्रिय भएर प्र्याक्टिस गरिरहेको चिकित्सकको रूपमा चाहिँ सरकारलाई चिकित्सकहरूको वा चाहिँ स्वास्थ्य सेवामा काम गर्ने पेसाकर्मीहरूको मनोबल उच्च राख्नका लागि हाम्रो म्यामको तर्फबाट सरकारलाई सुझाव चाहिँ के हुन सक्छ?
हजुर, हजुरले भन्नुभएको ठिक हो है। अहिले चाहिँ अब इन्डियामा चाहिँ अब केसहरू पनि त्यत्तिकै बढिरहेको छ। अब इन्डियासँग ओपन बोर्डर भएको कारणले नेपाल पनि उच्च जोखिम ठाउँमा नै रहेको छ। अहिले नेपालमा पनि अहिले लोकल ट्रान्समिसन भएर दोस्रो चरणमा यो कोभिड-19को दोस्रो चरणमा प्रवेश गरिसकेको अवस्था छ। यो अवस्थामा अब स्वास्थ्य कर्मीहरूमा चाहिँ अब मैले अघि नै भने जस्तै पूर्वाधारको कमी, पिपीको कमी, जनशक्तिको पनि कमी, यो कारणहरू नै मनोबल कमी भयो, यो कारणहरूले नै स्वास्थ्य कर्मीहरूको मनोबलमा कमी भएको देखिन्छ। अब यसमा चाहिँ स्वास्थ्य कर्मीको मनोबल बढाउनलाई चाहिँ सरकारले उचित कार्यक्रमहरू ल्याउनुपर्छ, जस्तै ड्युटीहरू पनि सिफ्ट वाइज ड्युटीहरू मिलाएर स्वास्थ्य कर्मीहरूलाई त्यही अनुसार ड्युटी गराएर उचित क्वारेन्टाइनमा राख्ने व्यवस्था गराउन सक्छ। अब अहिलेको अवस्थामा त सबै होटेल व्यवसायहरू बन्द नै भएर बसेको अवस्था छ। होटलमा आउनुपर्ने पाहुनाहरू आउनु भएको छैन, होटललाई क्वारेन्टाइनको ठाउँ बनाउन सकिन्छ। त्यसमा चाहिँ अब स्वास्थ्य कर्मीहरूलाई काम गराउने, अब जस्तै अब एक हप्ता काम गराउने, 10 हप्ता काम गराउने, स्टाफहरू म्यानेजमेन्ट गरेर त्यही अनुसार काम गराउने, उहाँहरूलाई क्वारेन्टाइनमा 14 दिन क्वारेन्टाइनमा राखेर फेरि काममा फर्काउने, त्यो गर्दा पनि चिकित्सकहरूलाई मनोबल बढाउने त्यो एउटा हुनसक्छ। अर्को भनेको त सर्वप्रथम त सुरुमा त पिपी नै हो, एक नम्बरमा त पिपी नै हो। पिपी बिना काम गर्नलाई स्वास्थ्य कर्मीलाई मात्रै रिस्क हुँदैन, स्वास्थ्य कर्मीले बिरामीलाई पनि उति नै रिस्क प्रोभाइड गरिरहेको हुन्छ र स्वास्थ्य कर्मीले कम्युनिटीमा ट्रान्समिसन गर्ने पनि उति नै त्यति नै जोखिमपूर्ण भइरहेको हुन्छ। त्यसै कारणले सुरुमा त पिपी नै हो र दोस्रो भनेको चाहिँ अब त्यो क्वारेन्टाइन स्वास्थ्य कर्मीहरूलाई काम गराइसकेपछि क्वारेन्टाइनमा राखेर फेरि काममा फर्काउने, त्यो चाहिँ त्यसो गर्दा फेरि अब जस्तै जोखिम भत्ताहरू दिने, त्यस्तो त्यस्तो गरेर पनि मनोबल बढाउन सकिन्छ।
हजुर हजुर, धन्यवाद म्याम। अब जस्तो एउटा अर्को कुरा गरौँ न यसैसँग जोडेर, जस्तो हाम्रो नेपालमा भएका अस्पतालहरूमा वा चाहिँ ल्याबहरूमा पर्याप्त रूपमा टेस्टिङ किटहरू पनि भन्ने कुरा पनि आइरहेछ।
हजुर
अब सरकारले अहिले, म्यामको विचारमा सरकारले अहिले गरिरहेको कामहरू जस्तो भनौँ न, अहिले चाहिँ सरकारले अब बल्ल चाहिँ पिपी खरिद प्रक्रियाहरू G2Gबाट गर्ने भनेर अगाडि बढाउँदैछ, त्यसमा पनि एकदमै स्लो देखिन्छ, सरकारको गतिशीलता नै एकदमै कम भएको जस्तो देखिन्छ होइन।
हजुर हजुर हजुर
त्यो कारणले पनि चिकित्सकहरूलाई चाहिँ एउटा मनोबल बिस्तारै कम हुँदै जाने अवस्थामा ल्याउँछ कि के छ?
हजुर, पक्कै पनि छ। अब खरिद प्रक्रियामा अवरुद्ध भएको कारणले गर्दाखेरि अब टाइममा सामानहरू आइपुगेको छैन। अब पिपी अब एकदम इम्पोर्टेन्ट कुरा यो आइसकेको छैन। अब अहिले पिपीको मात्रै कुरा छ, अरू अब ट्रिटमेन्टको सामानहरू, औषधिहरू, उपकरणहरूदेखि लिएर हरेक कुरा पनि आउनु जरुरी छ होइन। अब यो खरिद प्रक्रियामा अवरोध आउनाले यसले पनि धेरै ठुलो इम्प्याक्ट पारेको छ। अब प्लस अब कालोबजारीको कुराहरू पनि आइरहेको छ होइन। अनि अब अर्को कुरा भनेको पिपीको सदुपयोग पनि कसरी भइरहेछ भन्ने पनि हुन्छ। अब मास्क लगाउनलाई चाहिँ अब अहिलेको स्टेज भनेको हाम्रो बल्ल सेकेन्ड चरणमा प्रवेश गरेको स्टेज हो। त्यसमा पनि जम्मा 9 जना मात्रै सङ्क्रमित छन्, 9 जना सङ्क्रमित छन्। त्यसमा पनि एकजना चाहिँ कम्युनिटी ट्रान्समिसनको अवस्था देखिएको खण्डमा चाहिँ देखिएको अवस्था छ। र यसले अब अरू कन्ट्रीहरूको चाइना हुँदै युरोप, युरोप हुँदै अमेरिकामा भएको स्थिति ल्याएकोमा अब नेपाल पनि अर्को इपिसेन्टर नहोला कोरोनाको लागि भनेर हामी सोच्न सक्दैनौँ है। नेपाल पनि उत्तिकै जोखिम ठाउँमा छ र यसले गर्दाखेरि चाहिँ अब हामी अर्को कुरा आर्थिक रूपले विपन्न देश भएको कारणले गर्दाखेरि हामीमा अब पूर्वाधारको कमी हुनु त्यो जायजै कुरा पनि हो। र यो अहिलेको स्वास्थ्य सामग्री भनेको हामीलाई मात्रै आवश्यक छैन, यो विश्वभरि नै आवश्यक छ। र अमेरिका जस्तो देशलाई पनि यो यसको स्कार्सिटी नै भएको अवस्थामा हाम्रोमा स्कार्सिटी हुनु पनि अब यो कुनै नौलो कुरा होइन। अहिले चाहिँ हामी बल्ल दोस्रो चरणमा प्रवेश गरिरहेको बेलामा हामीले चाहिँ अब आवश्यक सामग्रीहरूलाई कसरी युटिलाइजेसन गर्ने, मिसयुटिलाइजेसन कसरी हुनबाट रोक्ने। अब हामीले बाटोमा हिँड्दाखेरि सबैजनाले मास्क लगाएर हिँडिरहेको देख्छौँ। अब अहिले जो जो सङ्क्रमित छैनन् त्यो मानिसहरूलाई मास्क लगाउन अहिलेको अवस्थामा जरुरी पनि छैन। मास्क लगाउने भनेको स्वास्थ्य कर्मीले लगाउने हो, जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूले लगाउने हो। अब जस्तै अर्को अब सर्जिकल, यो त भयो सामान्य सर्जिकल मास्कको कुरा। अर्को N95 mask भनेको चाहिँ आइसियुमा काम गर्ने डाक्टरहरूले मात्रै लगाउने हो। आइसियुमा काम गर्नु अब जुन दिन अब यसको कोभिडको अब तेस्रो चरण चौथो चरणमा जान्छ स्थिति नेपालमा त्यसरी जान्छ। अब हामीमा भएको स्वास्थ्य सामग्रीहरू त्यति नै कमी छ। त्यो स्थितिमा पुग्दाखेरि अब
हजुर
आइसियु बेडहरूको त्यति नै जरुरी पर्छ। त्यो पनि हामीमा लिमिटेड रिसोर्सेस छ। अनि आइसियुमा काम गर्नको लागि चाहिने N95 त्यतिखेर प्रयोग गर्ने बेलामा त त्यो एउटा पनि नहुन सक्छ। अब त्यही भएर अहिले चाहिँ अब हामीले स्टकहरू राख्नेतिर पनि ध्यान दिनुपर्छ।
हजुर, हो,
अब सरकारले पनि खरिद प्रक्रियाहरूमा त्यति नै राम्रोसँग जोड दिएर स्टक सेभ गर्नतिर पनि लाग्नु अत्यन्त जरुरी देखिन्छ। अब इटालीकै केस हेर्दै हेर्दाखेरि पनि हजुर
हजुर हजुर, धन्यवाद धन्यवाद म्याम। हजुर, म म्यामसँग फेरि आउँछु। म प्रतीकजीकोमा जान चाहेँ एकचोटि फेरि। यो मेरो एउटा व्यक्तिगत जिज्ञासाको विषय पनि हो होइन। जस्तो बाहिर विदेशमा हेर्ने हो भने पब्लिक हेल्थ एक्सपर्ट्सहरूलाई सरकारले पनि एकदमै मजाले भनौँ न स्कोप दिएर राखेको हुन्छ। पब्लिक हेल्थका एक्सपर्ट्सहरूले मजाले काम पनि गरिरहेका हुन्छन् होइन। तर अब नेपालमा मैले यसो हेर्दाखेरि, अध्ययन गर्दाखेरि, रिसर्च गर्दाखेरि पब्लिक हेल्थको यो स्कोप पनि त्यति धेरै देखिँदैन। अनि पब्लिक हेल्थ एक्सपर्टहरू पनि यस्तो बाहिर फोरममा आएर बोल्ने गरेको वा चाहिँ एक्टिभली काम गर्ने गरेको जस्तो देखिँदैन। यस्तो अवस्थामा हामीले चाहिँ नेपालमा पब्लिक हेल्थ एक्सपर्टहरूको सक्रियता कम भएकै हो भन्ने बुझ्न सक्छौँ?
स्कोप भने स्कोप त टन्नै छ होइन। नेपालको स्वास्थ्य स्थिति कुन ठाउँमा छ त्यसैले नै भन्छ स्कोप छैन। अहिलेको अवस्थामा पब्लिक हेल्थ प्रोफेसनलहरूले कामहरू गरिरहनु भएको छ, पालिका लेभलमा, स्थानीय लेभलमा काम गरिरहनु भएको छ। हाम्रो सङ्घीय सरकारसँग पनि आजभन्दा 3 हप्ता जस्तो अगाडि मेडिकल अनि पब्लिक हेल्थ विभिन्न ग्रुपहरूले साइन गरेर हामीलाई तपाईँहरूलाई खाँचो परे हामी तपाईँहरूसँग काम गर्न के अरे रेडी छौँ भनेर त्यसरी पब्लिकेसनहरू पनि प्रेस रिलिज पनि गर्नुभएको छ, मन्त्रालयलाई पनि पठाउनु भएको थियो। त्यसपछि मन्त्रालयबाट चाहिँ खासै यस्तो एक्सपर्टहरूलाई चाहिँ जुन लेभलमा चाहिने त्यो लेभलसम्म चाहिँ युटिलाइज भएको छैन होइन। तर अहिलेको अवस्थामा चाहिँ सायद के पनि हुनसक्छ भने मेडिकल हाम्रो फ्रन्ट लाइनमा बस्ने स्वास्थ्य कर्मीहरू जो चाहिँ मेडिकल क्लिनिकल फिल्डमा हुनुहुन्छ उहाँहरूको अहिले इम्पोर्टेन्स अनि त्यसपछि उहाँहरूसँग सम्बन्धित पिपिई अनि मेडिकल सामग्रीहरूको अभावको कारणले गर्दाखेरि सबै फोकस त त्यहाँतिर अलिकति भएर पब्लिक हेल्थ स्वास्थ्य कर्मीहरूको चाहिँ अलिकति नदेखिएको होला। तर मेरो सर्कलमा भएको पब्लिक हेल्थमा काम गर्नेहरू चाहिँ अब कुनै आइएनजिओ, कुनै सरकारी गैर सरकारी निकायमा, कुनै स्थानीय निकायमा काम चाहिँ गरिरहनु भएको छ।
हजुर, जस्तो सरसर्ती भन्दाखेरि अहिलेको कन्टेक्स्टमा पब्लिक हेल्थ एक्सपर्ट्सहरूले यो महामारीको बेलामा, यस्तो पेन्डेमिक भइरहेको बेलामा 1 2 3 गरेर यो यो काम गर्न सक्छन्, यहाँ यहाँ चाहिँ पब्लिक हेल्थ एक्सपर्ट्सहरूको चाहिँ इम्पोर्टेन्स हुन्छ है भनेर भन्दाखेरि के भन्न सकिन्छ?
अहिले 1 2 3 मा अब कति नम्बरसम्म जान्छ थाहा छैन, तर मैले सरसर्ती भन्नुपर्दा चाहिँ एक त अहिलेको तत्कालीन रूपमा हाम्रो कति 4000 5000 कति स्थानीय निकायहरू जुन छन्, गाउँपालिका नगरपालिकाहरू, हरेक पालिका लेभलमा हुन त सरकारले के अरे हेल्थ कोअर्डिनेटर भनेर पालिकामा राख्नु भएको छ होइन, तर हरेक हेल्थ कोअर्डिनेटर चाहिँ कोही कोही पब्लिक हेल्थ ब्याकग्राउन्डको हुनुहुन्छ, कोही कोही चाहिँ सामान्य रूपमा पहिला हेल्थ एसिस्टेन्ट मात्र हुनुभएकोहरूलाई त्यो थपनाको रूपमा राखिएको छ कि त्यस्तो ठाउँमा।
हजुर
अनि
हजुर
मैले त्यो निर्णय गर्ने मेरो पावर भएको भए चाहिँ हरेक पालिका लेभलमा एउटा मास्टर्स लेभल गरेको या पब्लिक हेल्थको अलि राम्रो एजुकेसनल एकाडेमिक ब्याकग्राउन्ड भएको पर्सनलहरू चाहिँ खटाउँथेँ। त्यो एक थरी भयो। अर्को अहिलेको अवस्थामा एउटा कुरा सबैतिर छर्लङ्ग के आएको छ भने जुन चाहिँ हामी हाम्रो वर्ल्ड, हाम्रो संसार चाहिँ कति सानो छ, हाम्रो सबैजना चाहिँ कति परनिर्भर छौँ भन्ने कुरा चाहिँ आएको छ। विशेष गरी अब स्वास्थ्यमा अर्थतन्त्र, स्वास्थ्यमा कृषि, स्वास्थ्यमा हाम्रो वातावरणको कुराहरू आएको छ होइन। अनि यसमा चाहिँ स्वास्थ्यमा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने चाहिँ लङ टर्ममा हाम्रो देश विकासको लागि मात्र होइन, overall global health more than एउटा सानो देशको उसमै प्रभाव पार्न सक्छ भनेर त्यो कुरा चाहिँ सरकारले बुझ्यो भने चाहिँ अब युनिभर्सल हेल्थ कभरेजको कुराहरू आएको छ होइन। अनि त्यसमा चाहिँ अब सानोतिनो कुरादेखि लिएर अब कति इन्भेस्टमेन्ट टोटल हेल्थ एक्सपेन्डिचर नेपालको हेर्ने हो भने जम्मा $50 per person per capita राखिएको छ, जुन चाहिँ ग्लोबल लेभलमा त्यो एकदम निम्न, एकदम न्यून न्यून छ होइन।
हजुर
अब त्यसलाई बढाउँदै जाने कि, अनि हाम्रो टोटल हेल्थ एक्सपेन्डिचरमा पनि हामीले हेऱ्यौँ भने करिब 20% चाहिँ विदेशी डोनेसनमा हाम्रो सरकारको हेल्थ एक्सपेन्डिचर निर्भर भएको छ होइन।
हजुर
अनि त्यो 20%लाई बिस्तारै बिस्तारै 5-10 वर्षमा 15, 10, 5 गर्दै लाने हो कि, त्यो सम्बन्धी सर्ट टर्मको कुराहरूको सर्ट टर्म पोलिसीहरू त चाहिन्छ नै होइन, तर मिडियम लङ टर्ममा चाहिँ यस्तो कुराहरूलाई सरकारले अहिले नै ध्यान दिएन भने चाहिँ अब यो यसपालि अब कोरोना आयो, अर्को पालि कुन जाति अर्को रोग आउँछ, यसरी नै रिपिटेड भइरहन्छ।
हजुर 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 हजुर, धन्यवाद। म ओम सरसँग आउन चाहेँ। अहिले जस्तो अब प्रतीकजीले भनेकै कुरालाई चाहिँ रिपिट गरेर भन्दाखेरि यसपालि कोरोना आयो, अर्कोपल्ट के आउँछ? अब कानुनमा व्यवस्था भए अनुसारले कानुन चाहिँ परिमार्जन गर्दै जाने, अद्यावधिक गर्दै जाने हो भने चाहिँ नयाँ नयाँ खालको चाहिँ कानुनहरू ल्याएर यसलाई चाहिँ रेगुलेट गर्न सकिन्छ कि? अब जस्तो भनौँ न, लकडाउन नै गर्नु पर्यो भने पनि लकडाउनकै व्यवस्था राखेर चाहिँ कानुनहरू बनाउनु पर्थ्यो कि, वा चाहिँ कानुन बनाउँदाखेरि कसलाई के कुरालाई प्रायोरिटीमा राख्ने, टास्क फोर्स बनाउनेदेखि लिएर अल अफ अ सडन केही कुरा गर्नुपर्ने, गर्न नपर्ने गरिकन कानुन बनाउनु पर्थ्यो कि भन्ने कुरामा जस्तो अहिले सङ्क्रामक रोगसँग सम्बन्धित कानुनहरू नेपालमा जति छन् नि सर, जस्तो सङ्क्रामक रोग सम्बन्धी ऐन छ होइन, विपद व्यवस्थापन न्यूनीकरण सम्बन्धी ऐन छ, अनि अहिले अब यो जेनरल मुलुकी फौजदारी संहिता नै छ, जति पनि ऐन छ, राष्ट्रिय स्वास्थ्य नीति छ होइन, वा चाहिँ हाम्रो यो ल्याबलाई रेगुलेट गर्ने छुट्टै नीति छ, यी सबै चाहिँ सङ्क्रामक रोग र यस्तो महामारीको परिस्थितिलाई समेट्ने गरी बनाइएका छन्, पर्याप्त छन् कि अहिलेको यो कानुनले सबै कुरा समेट्न सक्छ कि यसलाई परिमार्जित गर्दै लिएर जानुपर्छ? सरको सुझाव के हुन्छ?
कानुनको रिक्तता चाहिँ छैन है। अब यो सबै विषयलाई थोरै थोरै भए पनि सम्बोधन गर्ने गरी कानुन छ। तर अब यो कानुन कस्तो छ भने अब यो सङ्क्रामक रोग ऐन धेरै पुरानो भयो होइन, 2020 सालको सबभन्दा धेरै छोटो ऐन छ यो। त्यसले त खालि चाहिँ त्यो लकडाउन जस्तै आदेश जारी गर्ने र त्यो आदेश उल्लङ्घन गर्यो भने के गर्ने भन्ने कुरा गर्छ।
हजुर
त्यो त एकदम न्यूनतम कुरा भयो नि।
हजुर
त्यो सँगसँगै अब लकडाउन गरियो, कुनै आदेश जारी गरियो, त्यसपछि अब चाहिँ अब स्टेटले दिने डेलिभरीको कुराहरू के के हो होइन, त्यसले ल्याउने कन्सिक्वेन्सेसहरूलाई कसरी एड्रेस गर्ने कुरा त त्यो पनि छ।
हजुर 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 हो
त्यस कारण त्यो कुराहरू खालि एउटा आदेश गर्ने कुरासम्म उल्लेख छ यसमा। त्यस कारणले स्टेट अब यो अघि पनि हाम्रो प्रतीकजीले भन्दै हुनुहुन्थ्यो, स्थानीय सरकार खास गरेर यस्तो खालको विषयमा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ।
हजुर
स्थानीय सरकारलाई कसरी चाहिँ बढी पावर दिने र रिसोर्सहरू पनि कसरी दिने भन्ने कुरा, त्यहाँ चाहिँ अब ह्युमन रिसोर्स नै पुगेको छैन, मान्छे नै छैन त्यहाँ भन्ने कुराहरू पनि आयो।
हजुर
त्यस कारणले अब स्थानीय सरकार जो 753वटा छ, त्यस गरेर अब त्यो अन्तर्गत वडा पहिलाको एउटा गाविस चाहिँ अहिले एउटा वडा बराबर भएको छ, वडा तहसम्म पुग्नु पर्यो कम्तीमा पनि।
हजुर
त्यसपछि चाहिँ अब प्रदेश सरकारहरू छन्, त्यसपछि केन्द्रीय सरकार, सङ्घीय सरकार छ। यो तिनवटै तहको सरकारहरू क्रियाशील हुनु पर्यो। यद्यपि यो सम्बन्धमा अहिले विपद जोखिम न्यूनीकरण तथा यो चाहिँ व्यवस्थापन ऐन 2074 पनि छ, तर त्यो ऐन अन्तर्गतको प्रोभिजनहरू अहिले त्यति कार्यान्वयन गरिएको अवस्था देख्दिनँ मैले। किन भन्दा यही यो सङ्क्रामक रोग ऐन अन्तर्गत एउटा समिति बन्यो, त्यो पनि नेपाल सरकारले गर्ने भनेको काम चाहिँ त्यो समितिलाई जिम्मा दियो। अब त्यो समितिले अरू मन्त्रालयहरूसँग कोअर्डिनेसन त गर्न सक्छ, तर अरू मन्त्रालयहरूलाई निर्देशन दिन त सक्दैन उसले त।
हजुर
त्यस कारणले त्यो समिति पर्याप्त छैन। अब यहाँ त राज्यका सबै अङ्गहरू क्रियाशील हुनु पर्यो नि। अहिले त सबै अङ्गहरू प्राय चाहिँ डिफङ्क्ट जस्तो छ, खालि डाक्टर र प्रहरी मात्रै अहिले क्रियाशील हुनुहुन्छ, जबकि हामी सबै अहिले क्रियाशील हुनुपर्ने हो नि। सबैलाई उत्तिकै जोखिम त छैन नि, त्यो जोखिम भए पनि प्रिकसन लिएर हामीहरू यो काममा खटिनु पर्ने हो नि त अहिले आफ्नो ठाउँबाट।
हजुर
तर हामीहरू त्यसमा लाग्न पाएका छैनौँ, किन भन्दा यो सम्बन्धी कानुनहरूमा केही कमी छ र भइरहेको कानुनको पनि कार्यान्वयन भएको छैन। यो विपद व्यवस्थापन सम्बन्धी ऐनको कार्यान्वयन हुनुपर्थ्यो। त्यसमा जुन अहिले कुरा उठिरहेको छ नि, यो चाहिँ राजनीतिक संयन्त्र चाहियो, नागरिक समाज पनि चाहियो भनिया सबै कुरा त्यो विपद व्यवस्थापन ऐनमा छ नि। त्यो प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विपद व्यवस्थापन परिषद छ। त्यो परिषदभित्र चाहिँ प्रधानमन्त्री, मन्त्रीज्यू, त्यसपछि चाहिँ विपक्षी दलको नेता, अहिले विपक्षी दललाई पनि राख्नु पर्यो भनिएको छ, विपक्षी दलको नेता छ, मुख्यमन्त्रीहरू छ, सुरक्षा अङ्गको प्रमुखहरू छ, मुख्य सचिव छ र त्यसमा विज्ञहरू पनि राख्ने कुराहरू छ। तर त्यसको बैठकै बस्दैन होइन, त्यो परिषद चाहिँ क्रियाशील हुन सकेन। त्यसै गरेर त्यस अन्तर्गत प्रदेशमा पनि छ, जिल्लामा पनि छ, स्थानीयमा पनि छ। त्यो सबै ठाउँमा नागरिक समाज, स्वास्थ्य कर्मी, रेड क्रस, उद्योग वाणिज्य महासङ्घ, यो रिलेटेड जति पनि स्टेक होल्डरहरू छ त्यो सबै त्यहाँ चाहिँ बसेर छलफल गर्ने ठाउँ हो। त्यो भएपछि सबैले त्यसलाई अन गर्थ्यो त्यो प्रोसेसलाई, त्यसमा चाहिँ सबैको एउटा सहभागिता हुन्थ्यो।
र अहिले जुन सरकारको जसरी आलोचना भइरहेछ त्यो आलोचना पनि कम हुन्थ्यो, सरकारको कतिपय ढङ्ग पुगिरहेको छैन। त्यहाँ त इनपुट आउँथ्यो नि त विभिन्न क्षेत्रबाट, तर अहिले सरकार खालि एउटा त्यो समिति बनाइदिएछ, त्यो समिति पनि रक्षा मन्त्रीको अध्यक्षतामा छ र उहाँले खालि एउटा समन्वय गर्ने हो, तर त्यो सम्बन्धी उहाँसँग विज्ञता पनि छैन र परिचालन गर्ने अख्तियारी पनि छैन उहाँलाई, किनभने त्योसँग परिचालन गर्ने अरू मन्त्रालयलाई अरू निकायलाई आदेश दिने अधिकार छैन त्योसँग। खालि एउटा जनतालाई चाहिँ घरबाट ननिस्क भनेर चाहिँ जुन एउटा मन्त्री परिषदले एउटा निर्णय गर्यो, लकडाउनको निर्णय गर्यो, त्यो निर्णय र त्यसपछि त्यो निर्णय बाहेक अरू कुराको सम्बन्धमा चाहिँ समन्वय गर्ने कुरासम्म भयो, तर ठोस ठोस अख्तियारी दिएको अवस्था छैन। त्यस कारणले यो सबै कुरालाई हेरेर कानुन सुधार गर्नुपर्ने नै देखिन्छ यसमा। किन भन्दा यो लकडाउन जस्तो प्रक्रियामा गइसकेपछि त्यसबाट आउने कन्सिक्वेन्सेसहरूलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुराहरू त्यो चाहिँ कानुनले नै त्यसलाई रेगुलेट गर्नु पर्थ्यो।
हजुर, धन्यवाद सर। मैले यसैमा एउटा कुरा जोड्न चाहेँ। जस्तो हामीले अहिले यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 हेऱ्यौँ भने सरले भने जस्तो यसमा परिषद पनि छ, कार्य समिति पनि छ, स्थानीय तहमा सिडिओको नेतृत्वमा बस्ने एउटा समिति पनि छ होइन। तर यो कुनै पनि समितिहरू वा चाहिँ परिषदहरूको बैठकहरू बसेको देखिँदैन। यो पहिलादेखि नै यसरी चाहिँ बैठकहरू बस्दै अगाडि चाहिँ कुराहरू बढाउँदै काम गर्दै गएको भए सायद अहिले यो यसरी अलमलमा पर्ने थिएनौँ होला हामी कानुनी रूपले पनि होइन। तर मैले एउटा कुरा अर्को के जोड्न चाहेँ भने यही ऐनमा चाहिँ एउटा विज्ञहरूको टोली बनाउने भन्ने पनि व्यवस्था गरेको छ होइन।
हो छ,
त्यो विज्ञको टोलीलाई चाहिँ नेपाल सरकारले अहिले मोबिलाइज गर्न सकेको जस्तो पनि देखिँदैन। त्यो ऐनमा यो कुरा चाहिँ सकारात्मक रूपमा आएको जस्तो देखिन्छ।
हो हो हो,
यसमा हजुरको टिप्पणी के छ?
एकदमै तपाईँले भन्नुभएको यसमा प्राधिकरण, विपद व्यवस्थापन प्राधिकरणको पनि परिकल्पना गरेको छ, गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति भनेको छ, अब सुरक्षा अङ्गहरूलाई परिचालन गर्ने कुरा, उनीहरूलाई अख्तियारी दिने कुरा, विज्ञको समिति बनाउने कुरा होइन, यो विभिन्न परिषदहरूमा विज्ञहरूलाई नै राख्ने कुरा गरेको छ, तर त्योतर्फ गएन। अब यो चाहिँ हाम्रो दुर्भाग्य पनि भन्नु पर्ला, प्रधानमन्त्रीज्यू अहिले बिरामी हुनुहुन्छ, अब उहाँको कारणले पनि यस्ता खालका संयन्त्रहरू क्रियाशील हुन सकेनन्। अब मुख्यमन्त्रीहरूले आफ्नो ढङ्गले काम गरिरहेछन्, मुख्यमन्त्रीहरू त त्यो चाहिँ त्यो राष्ट्रिय परिषदकै सदस्य हो नि त, उहाँहरू समेतको बैठक बस्नुपर्ने हो। विपक्षी दलको नेता अब जिल्ला स्तरमा भन्नुहुन्छ भनेदेखि त मान्यता प्राप्त सम्पूर्ण दलका प्रतिनिधिहरू बस्ने भनेको छ त्यसमा। भनेपछि यो चाहिँ यसमा सरकार र प्रतिपक्ष अथवा नागरिक समाज भन्ने नै हुँदैन थियो, सबै त्यसमा अटाउँथ्यो कि विज्ञहरू लगायत सबै अटाउँथ्यो, तर त्यो संयन्त्र चाहिँ क्रियाशील हुन सकेको छैन। यसमा चाहिँ प्रधानमन्त्रीज्यूको यसमा मतलब यसमा कार्यक्षमताको कुरा नै आउँछ यो। किन भन्दा प्रधानमन्त्रीज्यूको स्वास्थ्यको कुरा ठिक छ, त्यो एउटा मानवीय कुरा हो, हामी पनि अत्यन्तै संवेदनशील छौँ, तर उहाँको स्वास्थ्यको कारणले सम्पूर्ण देशले सम्पूर्ण नागरिकले चाहिँ दुःख पाउनु भएन। हामी त एउटा ठुलो एउटा जोखिमको एकदम ठुलो सङ्कटको गम्भीर सङ्कटको ठ्याक्कै मुखमा पुगेका छौँ नि। अहिलेसम्म गम्भीर सङ्कट त आइपुगेको छैन अझै, तर भोलि चाहिँ हामीले थेग्नै नसक्ने क्राइसिसै आउन पनि सक्छ नि त। त्यस कारणले त्यो कुरालाई रोकथाम गर्नको लागि राज्यका संयन्त्रहरू अहिलेदेखि नै क्रियाशील हुनुपर्ने। त्यसको लागि चाहिँ सिङ्गो मन्त्री परिषद, प्रधानमन्त्रीज्यू र प्रत्येक प्रदेशका सरकार, स्थानीय सरकारहरू, सुरक्षा अङ्गहरू, अरू तपाईँ हामी नागरिक समाज, विज्ञहरू सबै लाग्नुपर्ने हो। त्यो हुन सकिरहेको छैन।
हजुर हजुर, धन्यवाद ओम सर। म एकचोटि फेरि उमा म्यामतिर जान चाहेँ। उमा म्याम हामीसँग हुनु चाहिँ एकदमै रोचक पनि छ र हामीलाई पनि त्यो अनुभवहरू सेयर गरिदिनु भयो भने एकदमै धेरै फ्रुटफुल हुन्थ्यो भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको। यही कारणले गर्दाखेरि मैले उमा म्यामलाई एउटा कुरा सोध्न चाहेँ। जस्तो अहिले सरकारले हामीले धेरै कुरा गऱ्यौँ, पिपिई पनि छैन, पर्याप्त इक्विपमेन्टहरू पनि छैन, डक्टरदेखि लिएर अरू हेल्थ वर्कर्सहरू पनि आफ्नो ज्यानै जोखिममा राखेर चाहिँ काम गर्न जानु परेको अवस्था छ होइन।
हजुर
इभेन अब भनौँ न जुनसुकै डक्टर पनि कोभिडसँग रिलेटेड प्रत्यक्ष रूपमा काम गरे पनि नगरे पनि डक्टर हो भनेपछि मान्छेमा यसै पनि अहिले त्रासको अवस्था सिर्जना भइसकेको अवस्था छ होइन। अब यस्तो बेलामा बिना पूर्व तयारी ज्यान जोखिममा राखेर उपचार गर्नु पर्दाको अनुभव कस्तो छ म्यामको?
हजुर। अब यो बिना पूर्व तयारी उपचार गर्न त अब यो डरलाग्दो स्थिति नै छ। अब यसमा अब आफ्नो बारेमा म चाहिँ अब यो त हामीले अब यो स्वास्थ्य सेवामा आउँदाखेरि नै अब प्रवेश गर्दाखेरि नै हिपोक्रेटिक ओथ लिएर हामी जस्तो सुकैको परिस्थितिमा पनि काम गर्न तत्पर छौँ भनेका हुन्छौँ। यो महामारीको अवस्थामा त हामी पछि हट्ने कुरा नै छैन होइन। तर पनि अब अलिकति भयावह स्थिति, डरलाग्दो स्थिति छ। अब यसमा चाहिँ अब अर्को कुरा भनेको अब हामीले आफूलाई मात्रै जोखिम मोल्नुभन्दा पनि यो रोग नै यस्तो छ कि यसको इन्फेक्टिभिटी यति हाई छ, यो एकबाट अर्कोलाई सर्ने चान्स एकदम धेरै छ। कुनै पनि कोभिडको बिरामी आइदिएको खण्डमा एउटा स्वास्थ्यकर्मी जब सङ्क्रमित हुन्छ उसले त्यो दिनभरिमा हेर्ने बिरामीहरूलाई, जस्तै उसले 20-25वटा बिरामी हेर्छ भने त्यो स्वास्थ्यकर्मीले 20-25जना बिरामीलाई सार्न सक्ने अवस्था हुन्छ। अब फेरि स्वास्थ्यकर्मी सङ्क्रमित छ छैन भनेर थाहा पाउनु पनि अब यसको लक्षणहरू चाहिँ 2 देखि 14 दिनभित्रमा देखिने हुँदाखेरि लक्षणै नदेखिएको अवस्थामा पनि भाइरस क्यारी गरिरहेको हुनसक्छ र त्यो लक्षणविहीन स्वास्थ्यकर्मीले पनि अरू बिरामीहरूलाई सार्ने जोखिम हुन्छ। उसले जतिवटा मान्छेलाई जतिवटा बिरामीसँग सम्पर्कमा आउँछ त्यतिलाई सार्ने, त्यो बिरामीले गएर फेरि आफ्नो घरमा सार्ने गरेर कम्युनिटी ट्रान्समिसनको स्थिति आउँछ। अनि स्वास्थ्यकर्मीले आफ्नो घरमा अब जस्तै बुढो बुवा आमा हुनुहुन्छ, डायबिटिज, प्रेसर, हाइपरटेन्सनको रोगीहरू हुनुहुन्छ, उहाँहरू उत्तिकै जोखिममा हुनुहुन्छ, उहाँहरूलाई सार्ने हुन्छ। त्यही भएर स्वास्थ्यकर्मीले आफू मात्रै जोखिममा रहने भन्दा पनि सुपर स्प्रेडरको काममा भाइरस स्प्रेडर गर्ने पनि रोल खेलिरहेको हुन्छ। अब जस्तै इटालीकै केस हेर्दा पनि 100 जनाको हाराहारीमा डक्टरहरूको मृत्यु भएको छ, 26 जना नर्सिङ स्टाफहरूको मृत्यु भएको छ होइन। त्यही भएर स्वास्थ्यकर्मीको पिपीको पर्सनल प्रोटेक्सनको महत्त्व त्यो हिसाबले पनि हुन्छ। र अब यो रोग नै अलिकति अलि डरलाग्दो खालको भाइरस, अलि इन्फेक्टिभिटी हाई भएको कारणले गर्दाखेरि अब डर त्रास फैलिनु त यो स्वाभाविकै हो। अब यसमा चाहिँ अब आफूले मात्रै भन्दा पनि हामीले उपचार मात्रै गर्ने भन्दा पनि स्प्रेड गर्छौँ कि भनेर पनि त्यो अर्को त्रास भएको कारण चाहिँ त्यो पनि हो।
हजुर, धन्यवाद उमा म्याम। म फेरि एकचोटि म्यामसँग आउँछु। म हाम्रो प्रतीकजीसँग जान चाहेँ। जस्तो अहिलेको अवस्थामा हामीलाई के थाहा छ भने नेपालमा पर्याप्त रूपमा औषधिहरू चाहिँ बन्दैनन्, उत्पादन पनि हुँदैनन् होइन। हामीले औषधिहरू ल्याउनु पर्दाखेरि ट्रेड गरेरै ल्याउनु पर्ने अवस्था छ होइन। अब यस्तो अवस्थामा नेपालले चाहिँ यस्तो सङ्क्रामक रोगहरूका औषधिहरू चाहिँ अफोर्डेबल रूपमा ल्याउनलाई, उपलब्ध गराउनका लागि के विकल्पहरू लिन सक्छ जस्तो लाग्छ?
अघि मैले के अरे यही कुरै कुरामा अहिले यो कोरोना सम्बन्धी आएको हाम्रो परनिर्भरता जुन बाहिर निस्किएको छ होइन, अब चाइनाबाट स्टार्ट भएको कुरा युरोपदेखि अमेरिकादेखि अहिले अब विश्वव्यापी रूपमा फैलिएको छ यो रोग। त्यो हाम्रो पारस्परिक सम्बन्ध विभिन्न देशहरूको त्यो पनि आएको छ। तर अनि त्यही सम्बन्धी त्यही लगत्तै अर्को हाम्रो कृषि सम्बन्धी कुराहरूमा जुन चाहिँ हामी नेपाल धेरै इन्डियामा डिपेन्डेन्ट छौँ, यो कृषि अनि अरू मेडिकल सप्लाइजहरूको कुरामा त्यो डिपेन्डेन्ट नहुनको लागि आत्मनिर्भरता पनि हुनुपर्छ भन्ने कुरा आएछ होइन। तर नेपाल जस्तो सानो विकासोन्मुख देशको लागि चाहिँ त्यो दुइटै कुरालाई चाहिँ हामीले ब्यालेन्स गरेर अगाडि लानुपर्छ जस्तो लाग्छ। अहिले हेर्ने हो भने नेपालमा छन् दर्जन जति फार्मास्युटिकल कम्पनीहरू छन्, तर त्यो ल्याबबाटै पुरै त्यो के अरे केमिकल्सहरू नै बनाएर ल्याबमै मेडिसिन बनाउने त्यो लेभलको उपकरण प्रविधिहरू चाहिँ नेपालको फार्मास्युटिकल कम्पनीहरूमा छैनन्। उहाँहरूले धेरै जसो के गर्नुहुन्छ भने त्यो अलरेडी बनेको केमिकलहरू डिफ्रेन्ट इन्ग्रिडियन्ट्सहरूलाई ल्याएर यहीँ मिक्स गराएर सानोतिनो रूपको सिटामल लगायतका सानोतिनो रूपको औषधिहरू नेपालमा बनाउनुहुन्छ होइन। अझ लार्जर लेभलको बायोलोजिक्स भन्ने औषधिहरू हुन्छ, भ्याक्सिनहरू हुन्छ, त्यस्तोहरू बनाउनको लागि नेपालमा त्यो प्रविधि छैन। आजभन्दा अब अहिले स्टार्ट गऱ्यो भने पनि 5, 10, 15 वर्षै लाग्ला होइन। त्यसमा चाहिँ सकेसम्म कुरामा चाहिँ मेडिकल सप्लाइज र पिपिई लगायतको सामग्रीहरू बनाउनको लागि चाहिँ नेपालमै अब सर्ट टर्म मिडियम टर्ममा केही गर्न सकिएला, तर लङ टर्ममा चाहिँ अरू देशहरूसँग पनि जुन हाम्रो सम्बन्ध छ त्यसलाई अलिकति अझै राम्ररी उचित रूपले अघि लगेर कसरी यो औषधिहरू जुन बनिएका छन् अनि पछि बनिन्छन्, भ्याक्सिनहरू पनि पछि बन्ला, त्यो औषधिहरूलाई नेपालमा सकेसम्म फ्रीमा नसके अफोर्डेबल रूपमा कसरी नेपालमा ल्याउने भन्ने कुरामा चाहिँ इन्टरनेसनल ट्रेड लजमा धेरै अप्सनहरू छन् होइन। मैले यही एक्सेस टु मेडिसिन्स रिलेटेड कुरामै इन्टरनेसनल ट्रेड लजहरू सम्बन्धी काम गरेको 10 वर्ष बढी भयो। अनि तर त्यसमा चाहिँ सानोतिनो देशहरूले चाहिँ त्यस्तो अप्सनहरू भयो भने पनि विश्व व्यापार सङ्गठन वर्ल्ड ट्रेड अर्गनाइजेसनको त्यस्तो अप्सनहरू भए पनि सानो नेपाल जस्तो देशले चाहिँ त्यस्तो अप्सनहरू युज गर्नलाई अलि हचकचाउँछन् के। हामी एक त हाम्रो एक्सपर्टिज हुँदैन, बुझेको हुँदैन धेरै जसो कुराहरू, अनि बुझे पनि त्यो धेरै जसो ठुल्ठुलो फार्मास्युटिकल कम्पनी अनि ठुल्ठुलो देशको त्यो यो फार्मास्युटिकल लबीहरूले उनीहरूको पावरलाई खेप्ने डरले त्यो आँट नै गर्दैनन् होइन। अनि यस्तो कुरामा चाहिँ लङ टर्ममा अब नेपाल जस्तो सानो निम्न मध्यम वर्गको राष्ट्रहरूसँग मिलेर प्रब्लली विश्व वर्ल्ड हेल्थ अर्गनाइजेसन, युनाइटेड नेसन्समा हामीले लबी गर्न सक्छौँ होइन। हाम्रो भोलि गएर मैले चाहिँ कुन कुराको सन्दर्भ ल्याएँ भने भोलि गएर कोभिडको औषधि निस्किएला, भ्याक्सिन निस्किएला, तर त्यो चाहिँ एकदम अत्याधिक प्राइसमा छ भने चाहिँ नेपालीहरूले त्यो भ्याक्सिन कसरी अफोर्ड गर्न सक्ने त? अनि त्यो अफोर्ड गराउनको लागि चाहिँ एक्जिस्टिङ प्रोभिजनहरू चाहिँ अब कम्पलसरी लाइसेन्सिङ, प्यारलल इम्पोर्ट भन्ने कुराहरू हुन्छन् होइन। त्यस्तोहरूको लागि चाहिँ स्वास्थ्य मन्त्रालयको मात्रै लिडरसिपमा होइन, अब व्यापार वाणिज्य मन्त्रालयदेखि लिएर अन्य मन्त्रालयहरूको पनि समन्वयमा अरू देशहरूसँग पनि समन्वय गराएर चाहिँ अगाडि लान सकिन्छ भन्ने त्यो चाहिँ लङ टर्ममा चाहिँ त्यो गर्नुपर्छ होइन। अनि त्यही अहिले चाहिँ हामीले अब धेरै जसो स्वास्थ्य मन्त्रालय, हाम्रो रक्षा मन्त्रालयको अलिअलि कुरा गऱ्यौँ। यो अहिलेको यो टाइममा लङ टर्ममा यस्तो टाइपको हाम्रो महामारीहरू आयो भने त्यो सँगै सम्बन्धित यो सामग्रीहरू मेडिकल, क्लिनिकल, स्वास्थ्य सम्बन्धी उपकरणहरू ल्याउने सम्बन्धीमा लङ टर्ममा हाम्रो व्यापार वाणिज्य मन्त्रालयले अहिले त्यसको सम्बन्धी पोलिसी के के गरिरहेको छ भनेर पनि हामीले चाहिँ अब प्रश्न सोध्न थाल्नु पर्यो होइन। हाम्रै देशमै पनि लङ टर्ममा चाहिँ त्यही नै हो।
हजुर, धन्यवाद। मैले एउटा अझै प्रश्न चाहिँ जोड्न चाहेँ। जस्तो हामीसँग फार्मास्युटिकल्स कम्पनीहरू पनि थोरै छन्, थोरै मात्रामा मात्रै औषधिहरू उत्पादन हुन्छ। हामीले अहिलेसम्म नेपालमा मेरो अनुभवमा चाहिँ वा चाहिँ मेरो रिसर्च अनुसार चाहिँ हेल्थ एक्सपर्ट्सहरू, माइक्रोबायोलोजिस्टहरू, भाइरोलोजिस्टहरू, बायोमेडिकल इन्जिनियर्सहरू ले चाहिँ प्रोग्रेसिभ रूपमा काम गरेको देखिँदैन। जस्तो विदेशको इक्जाम्पल लिने हो भने त्यही भाइरोलोजिस्टले, माइक्रोबायोलोजिस्टहरूले गरेर त भ्याक्सिन आउने हो होइन, उहाँहरूले नै गरेर रिसर्च गरेर अगाडि काम गर्दै गएपछि भ्याक्सिनहरू, नयाँ नयाँ मेडिसिन्सहरू आउने हो। अब नेपालमा चाहिँ यस्तो किन भएको होला? जस्तो यी एक्सपर्ट्सहरूलाई नेपाल सरकारले उचित रूपमा सम्बोधन गर्न नसकेको हो कि एक्सपर्ट्सहरू आफै बाहिर नआएका हुन्, कि एक्सपर्ट्सै छैनन्?
सबै तपाईँले भन्नुभएको सबै क्वेसनहरू यस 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 हुन्छ होइन, तर धेरै चाहिँ हेर्ने हो भने मेन माथिबाट जुन टाइपको लिडरसिप हुनुपर्छ त्यसको अभाव होइन। अनि त्यसमा पनि जस्तै फर इक्जाम्पल हाम्रो शिक्षण अस्पतालमा डिफ्रेन्ट टाइममा इलेक्ट्रोन माइक्रोस्कोपदेखि लिएर यो PCR सम्बन्धी काम गर्ने उपकरणहरूदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट बायोमेडिकल रिसर्चहरू गर्ने शिक्षण अस्पताल अनि अरू पनि देशभरि छरिएका अलिअलि यो अस्पतालहरूको ल्याबहरूमा अलिअलि उपकरण विभिन्न समयमा नभएका होइनन्। तर त्यो उपकरण के हुन्छ भने किनिन्छ होइन, फलानु कम्पनीलाई टेन्डर दिइन्छ, किनिन्छ, राखिन्छ, अनि त्यो उपकरण युज गर्ने मान्छेलाई हायर गरिँदैन। अनि त्यसपछि कुनै टाइममा गएर त्यो उपकरणहरू बिग्रियो भने त्यो अब त्यतिकै त्यसलाई बनाउन भन्दा अर्को नयाँ उपकरण ल्याएर कसरी बढी पैसा खर्च गराएको देखाएर अनि तालमेल मिलाउने, त्यो त्यतापट्टि हाम्रो प्रायोरिटी जान्छ होइन। अहिलेको कुरामा अहिले जुन PCR को नयाँ सप्लाइजहरू, नयाँ मेसिनहरू जुन ल्याइयो अनि ठाउँ ठाउँमा पुर्याइएको छ, जस्तै प्रदेश नम्बर 7 हाम्रो सुदूरपश्चिम प्रदेशमा कति धनगढीमा हो क्या अरे दिनमा जम्मा 20वटा कि 20-22वटा भन्दा बढी टेस्ट गर्न नसक्ने, त्योभन्दा बढी टेस्ट गर्न नमिल्ने उपकरण छ। तर त्योभन्दा अगाडि दिनमै 100वटा दर्जनौँ टेस्ट गर्न मिल्ने PCR machine already थियो, तर त्यो मेसिनलाई बनाउनतिर लागिएन होइन। यो कोरोना आउने बित्तिकै स्वास्थ्य मन्त्रालय यता अन्य मन्त्रालयहरूले नयाँ उपकरण ल्याउनेपट्टि ध्यान गयो। अब त्यही हो, लङ टर्ममा चाहिँ सामान किन्ने मात्रै होइन, त्यो सामानलाई कसरी राम्ररी राख्ने अनि त्यसको सस्टेनेबिलिटीपट्टि लङ टर्म प्लान नगरिकन हतार गरेर सामानहरू ल्याउने अनि लङ टर्म प्लान नगरिकन मान्छेहरूलाई हायर नगरिने। जस्तै डक्टर नर्सहरूकै कुरा गर्ने हो भने नेपालको डक्टर नर्सहरू धेरै जसो कतिपय बाहिर गएकोहरू अब हामी सबैलाई थाहा भएकै कुरा, तपाईँहरूले पनि कति चिन्नुभयो होला। त्यो एउटा प्रब्लम, त्यो डक्टर नर्सहरू बाहिर जाने एउटा प्रब्लम छँदैछ। तर अर्को मेन प्रब्लम चाहिँ म के देख्छु भने नेपालभरि चाहिने जुन स्वास्थ्यकर्मीहरूको जुन कोटा हुनुपर्ने, सिट हुनुपर्ने, त्यति सिट नै खुल्दैन। स्वास्थ्य मन्त्रालयले त्यो त्यति खोल्दैन। अनि त्यसमा हामी चाहिँ अब त्यो प्रोसिजरपट्टि लाग्छौँ होइन, हामी समाधानतिर लाग्दैनौँ, हामी प्रोसेस एन्ड प्रोसिजरतिर धेरै ढल्किन्छौँ। सो अनि एक्सपर्ट्सहरू पनि अब त्यही अनुसारले अब हाम्रो राम्ररी ल्याब, राम्ररी स्किल्सहरू सिकाउन सक्ने युनिभर्सिटिजहरू छैन। हाम्रो अब विश्वविद्यालयहरूको गति पनि अब त्यो त अब मल्टिडाइमेन्सनल प्रब्लम छ, तर लार्जली चाहिँ म चाहिँ माथि सरकार लेभल निकायलाई नै धेरै दोषी ठान्छु।
हजुर, हुन्छ, धन्यवाद। हामी अब कार्यक्रमको करिब करिब पूर्व सन्ध्यातिर छौँ। अब मैले अन्तिममा एउटा एउटा प्रश्नहरू सबैलाई राखेपछि म यो कार्यक्रम क्लोज गर्छु। त्योभन्दा पहिले मैले मेरो पर्सनल एउटा जिज्ञासा पनि ओम सरतिर जान चाहेँ म। अहिलेको अवस्थामा सरकारले जुन निर्णय गरेर लकडाउन गर्यो, त्यो लकडाउन भइसकेको अवस्थामा कतिपय नागरिकहरू चाहिँ नेपाल आउन पाएनन्, जहाँको त्यहीँ बसे। इन्डियामा कतिजना चाहिँ एकदम कष्टकर दैनिकी बिताएर बसिरहनु पर्ने बाध्यता छ, कतिजना चाहिँ नदी तरेरै आउनुपर्ने जस्तो बाध्यता पनि देख्छौँ हामी, समाचारमा पनि आइरहेको छ, सामाजिक सञ्जालमा समेत यस्तो कुराहरूको विरोध भयो। सरकारले चाहिँ लकडाउन गर्यो, हामीलाई देशै छिर्न दिएन, हामी पनि देशका नागरिक हौँ, सरकारको पहिलो कर्तव्य त मानव अधिकारको सुरक्षा र प्रत्येक नागरिकलाई मानव अधिकारको प्रत्याभूति भन्ने थियो, हामीलाई किन सरकारले देश छिर्न दिएन भनेर ट्विटरदेखि आम सामाजिक सञ्जालमा व्यापक विरोध भयो। यस्तो अवस्थामा सरकारले कानुन सम्मत आदेश गरेर प्रत्येक मानव अधिकारको, प्रत्येक व्यक्तिको मानव अधिकारको रक्षा गर्नुपर्ने होइन र, वा सरकारले गरेको कदम ठिकै लाग्छ सरलाई?
त्यहाँको वस्तुस्थिति हेर्नु पर्यो है। वस्तुस्थिति हेर्दाखेरि मानिलिउँ ल इन्डियामा जो चाहिँ अहिले त्यहाँ हुनुहुन्छ बोर्डरमा, उहाँहरूलाई इन्डियाको सरकारले हेरेको छैन, उहाँहरूले चाहिँ न्यूनतम एउटा मानवीय पनि सुविधाहरू पनि पाउनु भएको छैन भनेदेखि त्योभन्दा बेटरको लागि चाहिँ नेपाल आउने कुराहरू एउटा त्यो हुन सक्ला। तर खालि अब मेरो देश हो, मेरो देशमा जान्छु भन्ने भावनाको मात्रै कुराले चाहिँ अहिले चाहिँ हुँदैन। किन भन्दा यो चाहिँ वर्ल्ड वाइड एउटा पेन्डेमिक भइसकेपछि र दुईटा सरकारको बिचमा जो जहाँ छ त्यहीँ नै अर्को देशको नागरिकलाई उसले चाहिँ त्यहाँ राख्ने, होस्ट गर्ने र सुविधाहरू दिने भनेको छ। अब त्यो अनुसारको यदि पालना भएन भनेदेखिको कुरा चाहिँ हो। अब तर जो अब बोर्डरबाट अब यता आइ नै सके, आइसकेका कुरा नेपालमा आइसकेका मान्छेलाई फेरि अर्को अमानवीय व्यवहार गर्ने, उनीहरूलाई नाङ्गै हिँडाउने होइन, कुटपिट गर्ने कुराहरू छ, त्यो त हुन सक्दैन फेरि। त्यस कारणले यसमा मेरो ठ्याक्कै उहाँहरूलाई ल्याउनै पर्छ, नेपालमै ल्याएर व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो, एकदम त्यो त राम्रो सके त होइन। व्यवस्थापकीय हिसाबले कति चुनौतीपूर्ण छ, त्यसले फेरि यो पेन्डेमिकलाई कन्ट्रोल के अरे यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्न, कन्ट्रोल गर्नको लागि चाहिँ नसक्ने अवस्था पो आउने हो कि। अब त्यो गर्दाखेरि पनि त्यहाँको वस्तुस्थिति हेरेर मात्रै गर्नुपर्छ, राज्यको क्षमता कति हो अथवा उनीहरूले इन्डियामा कतिको सुविधा पाएका छन् कि छैनन्। भोलि इन्डियाको ल्यायो भनेदेखि अरू मुलुकमा रहेका नेपालीहरूलाई पनि ल्याउने कि नल्याउने भन्ने कुरा त आउला होइन। अधिकार त फेरि हो, देशमा आउन पाउनुपर्छ भनेर सामान्य अवस्थामा भएदेखि त मान्छेको इच्छा जहाँ आफ्नो देशमा फर्किन मन लागेको बेलामा फर्किन पाउनुपर्छ भन्ने नै हो। र अहिलेको सिचुएसन थोरै डिफिकल्ट भएको हुनाले केस बाई केस हेर्नुपर्छ, त्यहाँको वस्तुस्थिति के छ त्यसलाई नै पहिला हेरिदिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, धन्यवाद ओम सर। मैले अन्तिम प्रश्न प्रत्येक वक्तालाई एउटा एउटा अन्तिम प्रश्न म उमा म्यामबाट सुरु गर्दै प्रतीकजीबाट फेरि ओम सरमै अन्त्य गर्छु। त्यसपछि हामी हाम्रो कार्यक्रमलाई चाहिँ अफिसियली क्लोज गरेको चाहिँ म अनाउन्स गर्छु। मैले उमा म्यामलाई एउटा अन्तिम प्रश्न सोध्न चाहेँ। जस्तो उमा म्यामले बारम्बार भनिराख्दाखेरि हामी चाहिँ एकदमै च्यालेन्जिङ अहिले फ्रन्टलाइन वर्कर्सहरू जसरी काम गरिरहेछौँ, हामी चाहिँ अगाडि बसेर काम गर्ने मान्छे हो। हामीले चाहिँ मेडिकल पेसामा आउँदाखेरि नैतिक भएर जस्तो सुकै अवस्थामा पनि म चाहिँ अगाडि बढ्छु, काम गर्छु भनेर आएको होमिएको पेसा हो, त्यसरी चाहिँ प्रवेश गरेको पेसा हो भनेर भनिराख्दाखेरि हामीले सँगसँगै हेऱ्यौँ भने के छ भने अहिले जस्तो निजी अस्पतालहरूले र चाहिँ चिकित्सकहरूले पनि सामान्य ज्वरोको बिरामीदेखि लिएर सामान्य अरू बिरामीहरूलाई समेत हामी बाहिरका बिरामी चाहिँ उपचार गर्दैनौँ भनेर फर्काइदिएको, फिर्ता पठाइदिएको घटनाहरू पनि हामीले सञ्चार माध्यममा सुन्यौँ। यस्तो अवस्थामा प्रत्येक एउटा एउटा चिकित्सकले अर्को चिकित्सकलाई वा चाहिँ स्वास्थ्य कर्मीहरूलाई दिनुपर्ने सुझाव चाहिँ प्रत्येक चिकित्सकले नैतिक भएर यसरी काम गर भन्ने म्यामको सुझाव चाहिँ के हुन्छ?
अब यो प्रश्नको जवाफमा चाहिँ अब मैले के भन्नुपर्छ भन्दाखेरि अब स्वास्थ्य कर्मी भएको हिसाबले अरू स्वास्थ्य कर्मीले नै त्यस्तो गर्नु भएको छैन भनेर सोच्नुपर्छ। किनभने उहाँहरूले हामी सबैले एउटै नै प्रिन्सिपल अवलम्बन गरे हुन्छ र प्रत्येक स्वास्थ्य कर्मीले यो ओथ लिएरै अगाडि बढ्नु भएको हुन्छ। उहाँहरूले त्यस्तो गर्नुभएको छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब अहिलेको कोभिड फैलिरहेको अवस्थामा चाहिँ के छ भन्दाखेरि सामान्य बिरामीहरू जो हुनुहुन्छ, जुन चाहिँ इमर्जेन्सी केसहरू छैन, हस्पिटलमा जानलाई अत्यावश्यक छैन, त्यस्तो केसहरू चाहिँ नगइदिउँ, भिडभाड नगरौँ, सङ्क्रमणलाई बढी फैलिने बाटो नदिउँ भनेर चाहिँ त्यस्तो रिक्वेस्टहरू चाहिँ भइरहेको हो। अब जस्तै इलेक्टिभ ओटीहरू जुन अब क्रोनिक कोलेसिस्टाइटिसको अपरेसन छ जुन तुरुन्तको अवस्थामा गर्न पर्दैन, जसले गर्दा बिरामीको ज्यानै जान सक्दैन, त्यस्तो भएको बिरामीहरू अनावश्यक हस्पिटल गएर भिडभाड नफैलाउँ, रोगको सङ्क्रमण फैलाउनबाट जोगाउँ भन्ने कुरा चाहिँ अब यो भइरहेकै हो। बिरामीको फ्लोलाई पनि कम गरौँ भनेर अब माथिबाट नै सरकारबाट पनि आदेश आएकै कुरा हो र प्रत्येक हस्पिटलले पनि अब बिरामीहरू पनि सँग पनि रिक्वेस्ट गरेको कुरा हो। अब मैले पर्सनल्ली अब त्यसरी त अब कसैलाई त्यसरी सजेस्ट गर्न त अब त्यसरी मिल्दैन र जहाँसम्म लाग्छ स्वास्थ्य कर्मीहरूले कुनै पनि इमर्जेन्सी छ त्यस्तो केसहरूलाई नआऊ, हामी उपचार गर्छौँ गर्दैनौँ भनेर चाहिँ भन्नुभएको छैन जस्तो लाग्छ।
हजुर, धन्यवाद म्याम, धन्यवाद। मैले अब मेरो अन्तिम प्रश्न प्रतीकजीलाई चाहिँ राख्न चाहेँ। अहिलेको अवस्थामा एउटा पब्लिक हेल्थ एक्सपर्टको रूपमा यो सिचुएसन एनालाइसिस गरिराख्दाखेरि, सबै कुरा चाहिँ हेरिराख्दाखेरि नेपालमा अब भविष्यमा अहिले कोरोना हो, भोलि पर्सि के हुनसक्छ, पहिला सार्स थियो होइन, यस्तै अरू चाहिँ प्राणघातक सङ्क्रामक रोगहरू चाहिँ फैलिन सक्छन् होइन। त्यो भएको भएर नेपालमा अहिले यस्तो रोगहरूलाई कन्ट्रोल गर्नलाई भनौँ न, नेपालले अवलम्बन गरेका नीतिहरू पर्याप्त छन् कि छैनन् होइन? पर्याप्त छैनन् भने यसको नतिजा के हुन जान्छ?
अब समग्रमा स्वास्थ्य, नेपालको स्वास्थ्य सेवाको कुरा गर्दा अब स्वास्थ्य कर्मीहरू पर्याप्त छन् कि छैनन् भन्ने कुरा आउँछ। स्वास्थ्यमा कतिको देशले कतिको इन्भेस्टमेन्ट गरेको छ भन्ने कुरा आउँछ। अनि यस्तै उपकरणहरू सम्बन्धी अब आजभन्दा यो नेपाललाई प्रकोप आएको, अब महामारीको रूपमा प्रकोप आएको पहिलोपल्ट होला यो लेभलको होइन विश्वमै। तर नेपालमा आजभन्दा 5 वर्ष अगाडि भुइँचालो आएको थियो, त्यो बेलैदेखि कति डक्टरहरू, कति स्वास्थ्य कर्मीहरूले आइसियु बेडहरू पुगेन, भेन्टिलेटरहरू पुगेन भनेर कुराहरू ल्याउनु भएको थियो। त्यसपछि कुरै कुरामा मन्त्रालयसँग पुग्यो, त्यहाँबाट फास्टफुस त्यत्तिकै गयो होइन। त्योहरू भयो। अहिले अब ग्लोबल लेभलमा लेप्रेसी, कुष्ठरोग विश्वबाटै अब इराडिकेट गर्ने भन्ने WHO विश्व स्वास्थ्य सङ्गठनले प्लान गरेको थियो। तर नेपालको लास्ट 2-3 वर्ष अगाडिदेखिको हेर्नुहुन्छ भने कुष्ठरोग को केसहरू हाम्रो तल तराईको 4-5 वटा जिल्लामा बढिरहेको छ। यस्तो कुष्ठरोग हात्तीपाइले अब हाम्रै यहाँ भएको अब टिबी, मलेरिया, एन्सेफ्लाइटिसहरूको कुरा गर्दै जाउँ। अहिले अब गर्मी पुरै रूपमा आएको छैन, डेङ्गुको कति केसहरू आइसकेको छ होइन। अनि प्रब्लम्सहरू टन्नै छ, तर अहिलेको अवस्थामा अब यो सर्ट टर्ममा गर्ने कुराहरू, कोरोना सम्बन्धी सर्ट टर्ममा गर्ने कुराहरू एक थरी छन्, तर लङ टर्ममा महामारीहरूको अगेन्स्टमा मात्र होइन, ओभरअल स्वास्थ्य सेवालाई नै अलि स्ट्रङ कसरी बनाउने भन्नेपट्टि चाहिँ सरकारको ध्यानाकर्षण अलि बढी रूपले जानुपर्छ होइन। अहिले अब हाम्रो नेपाल सरकारको के अरे इन्सुरेन्स बोर्ड, स्वास्थ्य बिमा संस्थाको थ्रुबाट अहिले लगभग 53-54 जिल्लाहरूमा यो के अरे हेल्थ इन्सुरेन्स कभरेजहरू अलिअलि अब सुरु भएको छ। तर त्यही हेल्थ इन्सुरेन्स बोर्डभित्रैको राजनीतिकीकरणको कुराहरू बाहिर निस्केको छ। डिफ्रेन्ट डिफ्रेन्ट राजनीतिक शक्तिले अपोइन्ट गरेको मान्छेहरूले हरूको कुरा नमिल्दाखेरि राम्ररी यो के अरे कार्यान्वयन हुन पाएको छैन होइन। अब अपर्च्युनिटी धेरै छ अहिलेको यो सरकारलाई अहिले लिडरसिप देखाउने, अहिलेको कोरोनाको क्राइसिसलाई मात्रै एड्रेस गर्ने होइन, लङ टर्ममा नेपाललाई, नेपालको स्वास्थ्य सेवा, नेपालको हेल्थ कन्डिसन कुन लेभलमा पुर्याउने, विकसित देशको भन्दा राम्रो पुर्याउनलाई अहिले अपर्च्युनिटी चाहिँ टन्नै छ। अब यो अपर्च्युनिटीलाई अब राम्ररी एक्सपर्टहरूलाई इन्टिग्रेट गरेर, एक्सपर्टहरूको कुरा गरेर, एक्सपर्टहरूलाई स्पेस दिएर उच्च स्तरीय त्यो टेबलहरू, कोअर्डिनेसन कमिटीहरूमा एक्सपर्टहरूलाई ल्याउने कि नल्याउने, त्यो सबै कुराहरूमा अब आउँदो दिनमा चाहिँ सायद अब यो चाहिँ एउटा वार्निङ हुनसक्छ। अनि सरकारी तहको विभिन्न अब सङ्घीय, प्रादेशिक, स्थानीय तहले यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिएर अगाडि बढुन् भन्ने मेरो अब सन्देश हो।
हजुर, धन्यवाद प्रतीकजी। अब ओम सरलाई मेरो अन्तिम प्रश्न, यो कार्यक्रमकै अन्तिम प्रश्न राख्न चाहेँ। हुन त अहिले हामीले अब अहिलेको स्थितिमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ के भइरहेको छ, हामीसँग के छ भन्ने कुरा तुलना गर्ने कुरा होइन। विश्वमा अब्बल मानिएका देशहरूमा पनि यो सानो एउटा भाइरसले चाहिँ एकदमै अस्तव्यस्तता, केओसको स्थिति सृजना गरिदियो। यद्यपि हामीले जहिले पनि कानुनको सम्बन्धमा कुरा गरिराख्दाखेरि हामीले आफ्नो देशको कानुनलाई अन्तर्राष्ट्रिय मापदण्ड, इन्टरनेसनल स्ट्यान्डर्ड्सहरूसँग दाँजेर हेर्छौँ होइन।
अब यस्तो अवस्थामा हाम्रो स्वास्थ्यसँग सम्बन्धित कानुनहरू, स्वास्थ्य नीतिहरू वा चाहिँ महामारी वा विपद व्यवस्थापनसँग सम्बन्धित नेपालका विद्यमान कानुनहरू अन्तर्राष्ट्रिय स्तरका छन् कि छैनन् सर?
यो उनलाई धेरै व्यापक प्रश्न हो यो। अब नेपालको चाहिँ अवस्था हेर्ने हो भने नेपाल अब अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू प्राय सबैको स्टेट पार्टी नै छ। त्यसपछि अब WHO को मेम्बर स्टेट भइ नै हाल्यो, उसको गाइडलाइनहरू हामीले सबै मान्नै पर्छ। अब विद्यमान कानुनहरू अब खास गरेर जुन यसको व्यवस्थापकीय पक्षहरू छ, व्यवस्थापन कसरी सुदृढ गर्ने, अब हुन त अब एउटा चाहिँ हाइजेस्ट लेभलको एउटा चाहिँ हेल्थ सर्भिस पाउने भन्ने कुरा त हाम्रो संविधानमा पनि लेखिया होला, एउटा मतलब हाम्रो चाहिँ उसमा WHOले पनि त्यो कुरालाई उसले भनेको छ, त्यो अनुसारको चाहिँ हरेक स्टेटले गर्नुपर्छ भन्ने कुराहरू उसले पनि गरेका छ। तर अब यसको के छ भने अब त्यसलाई सपोर्ट गर्ने कानुनहरू अब कमी नै छ हाम्रोमा। तर फेरि यहाँ के छ भने अब अन्तर्राष्ट्रिय स्तरको भन्दा बित्तिकै हामीले अहिले विकसित देशहरूको पनि देख्यौँ, कतिपय जस्तो अब यो अब चाइनाको हामीले हेर्यौँ, चाइनाले अब ठिक छ उसले कन्ट्रोल त गर्यो, र फेरि त्यहाँ पनि एउटा चाहिँ नागरिकहरूको अधिकारहरू कुण्ठित भयो कि त्यो त्यतिखेर चाहिँ स्टेटले जसरी त्यसलाई चाहिँ कन्ट्रोल त गर्यो, तर त्यतिखेर नागरिकहरूको अधिकारहरू कुण्ठित भए कि या कुनै दमन भयो कि भन्ने एउटा त्यो एप्रोच होला। अब उता विकसित देशहरूमा अमेरिकामा हेर्दा बढी स्वतन्त्रता भएको हुनाले बढी फैलियो भन्ने कुरा पनि होला। अब यो कुराहरू सबै अब भेग कुराहरू छ यसमा होइन, ठ्याक्कै ठोस रूपमा त मैले यसको जवाफ दिन सक्दिनँ, धेरै अध्ययन पनि गर्नु पर्ला र यो ठोस रूपमा आउने जस्तो पनि मलाई लाग्दैन, किन भन्दा यसमा कानुनभन्दा पनि व्यवहार चाहिँ ठिक हुनु पर्यो। जो चाहिँ अब पब्लिक अफिसल्सहरू जो चाहिँ अब हेल्थ सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, उहाँहरूलाई पनि प्रोटेक्सनको मेकानिजमहरू पर्याप्त हुनु पर्यो र अब डिसिजन लिँदाखेरि चाहिँ एउटा इन्फर्म डिसिजनहरू लिनु पर्यो, सबैसँग परामर्श गरेर, अनि जनतालाई त्यो कुराको समयमा जानकारी पनि दिनु पर्यो। तर यही बहानामा फेरि चाहिँ जनतालाई दमन गर्ने, आफ्नो शक्ति चाहिँ वृद्धि गर्ने अलोकतान्त्रिक कुराहरू पनि हुन सक्छन् नि, ती कुराहरू हुनु भएन भन्ने कुराहरू हो। र खास गरेर यसमा सबै संयन्त्रहरूलाई कसरी चाहिँ यसलाई परिचालन गर्ने भन्ने नै हो। खास गरेर यसमा यसलाई इफेक्टिभ कसरी बनाउने, एउटा बदनियत राख्ने, गलत यसबाट फाइदा लिनेहरूलाई कसरी कानुनको दायरामा ल्याउने भन्ने कुरा, अर्को चाहिँ कार्यक्षमता विकास गर्ने कुरा, अर्को चाहिँ अब सबैको पार्टिसिपेसन, पब्लिकको पनि पार्टिसिपेसन हुने गरी डिसिजन गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने कुराहरू, यसलाई कसरी सुनिश्चित गर्ने कुरा भन्ने नै यसलाई त्यो कुराहरू यदि सुदृढ गर्नुपर्छ भने तिनै कुराहरू सुदृढ गर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर सर, धन्यवाद। धन्यवाद तिनैजना वक्ताहरूलाई धेरै धेरै धन्यवाद। यस्तो इन्साइटफुल अनलाइन भर्चुअल सेसनमा चाहिँ आइदिनु भएकोमा, यो सेसनलाई एकदम धेरै इन्साइटफुल बनाइदिनु भएकोमा मैले व्यक्तिगत र मेरो संस्था मेरोअड्डा र लेक्सजुरिस्टको तर्फबाट पनि सरहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहेँ। यति भन्दै मैले आजको यो सेसन अन्त्य गर्ने घोषणा गर्दछु र अर्को भर्चुअल सेसनमा पनि हामी यस्तै समसामयिक विषय तथा कानुनी विषयहरूमा प्रश्न र प्रतिप्रश्न गर्ने जमर्को गर्दै आजको लागि यस ल कुरा गरौँको पहिलो भर्चुअल सेसनबाट म आवेश अधिकारी लगायत सबै वक्ताहरू दर्शकहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।